दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। हाल हिरासतमा रहेका दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई गर्यो सिफारिस। करिब 20 अर्ब बिगो दावी गर्न माग। नेपालको विरोधलाई बेवास्ता गर्दै नेपाली भूमि लिपुलेक हुँदै आफ्ना तीर्थयात्रीलाई कैलाश मानसरोवर पठाउने भारतको तयारी। पहिलो टोलीको यात्रा कार्यक्रम असार 16बाट प्रारम्भ हुने। इस्लाम धर्मावलम्बीको पर्व बकर ईदको अवसरमा आउँदो जेठ 14 गते बिहिबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। बकर ईदसँगै अर्को साता लगातार 4 दिन सार्वजनिक बिदा। रासोपाका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता गर्न कास्की जिल्ला अदालतको अनुमति। अब लामिछानेसहित पोखराको सूर्यदर्शन सहकारीको मुद्दाका प्रतिवादीहरूलाई सहकारी ठगीको मात्रै अभियोग कायम। संविधान संशोधनका विषयमा राय सुझाव उपलब्ध गराउन प्रधानमन्त्री कार्यालयद्वारा सार्वजनिक सूचना जारी। 7 दिनभित्र सुझाव उपलब्ध गराउन आग्रह। मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेशसभाबाट पाए विश्वासको मत। मधेसमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेपछि फेरि यो सत्ता समीकरण। निर्माण सामग्रीको मूल्य वृद्धिले निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको निर्माण व्यवसायी महासङ्घका अध्यक्ष निकोलस पाण्डेको भनाई। सार्वजनिक खरिद ऐनमा भएको मूल्य समायोजनको व्यवस्था कार्यान्वयन नहुँदा व्यवसायी समस्यामा। विकास निर्माणमा देखिएका अवरोध हटाउन र मूल्य वृद्धिको समस्या सुल्झाउन पूर्वाधार विकास समितिले सरकारलाई दियो निर्देशन। मूल्य वृद्धिले पारेको समस्या समाधान गर्ने मन्त्री सुनिल लम्सालको प्रतिबद्धता। यातायात व्यवस्था विभागद्वारा देशभर नयाँ सवारी साधनको दर्ता रोक्का। सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन गर्न नसकेका कारण अत्यधिक ट्राफिक जाम र आवागमनमा असहजता बढेको उल्लेख। चालु आर्थिक वर्ष 82-83 को 10 महिनामा 16 खर्बको आयात हुँदा 2.5 खर्बको निर्यात। व्यापार घाटा 14 खर्ब 43 अर्ब 76 करोड रुपैयाँ। नेपाल हस्तकला महासङ्घको आयोजनामा शुक्रबारदेखि काठमाडौँमा हस्तकला एक्सपो सुरु। हस्तकला व्यवसायको विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको एक्सपो जेठ 10 गतेसम्म चल्ने। काबा महिला भलिबल च्याम्पियनसिप शुक्रबारदेखि काठमाडौँमा सुरु। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा जारी प्रतियोगितामा नेपालसहित सेन्ट्रल एसियाका 8 टोलीको सहभागिता। आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकालाई 122 रनले हरायो। जितसँगै 28 खेलमा 24 अङ्क जोडेको नेपाल 5औं स्थानमा। र मलेसियासँगको 2 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाली महिला टोलीको क्लिन स्वीप। दोस्रो खेलमा नेपालले मलेसियालाई 7 विकेटले हरायो। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.